नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म मित्र पार्कमा रहेको टेक्सास इन्टरनेसनल कलेजको यो प्राङ्गणमा रहेको छु र जहाँ आज पुस 23 गतेबाट सुरु भएको एनुअल स्पोर्ट्स मिटको प्राइज डिस्ट्रिब्युसन कार्यक्रम चलिरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सास इन्टरनेसनल कलेजका प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर। अब म उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण केटिएम खबर डट कमलाई र हजुरलाई पनि।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
हामीलाई एकदमै खुसी लागिरहेको छ। वास्तवमा यो हाम्रो एनुअल स्पोर्ट्स मिट 2074मा चाहिँ विभिन्न के भाइ बहिनीहरू चाहिँ पार्टिसिपेट गरेका छन्। हामीले विभिन्न के 13वटा चाहिँ इभेन्ट्सहरू सञ्चालन गरेका थियौँ पौष 23 गतेदेखि र आज हाम्रो चाहिँ ग्रान्ड फिनाले भइरहेको छ। र यसै 13वटा इभेन्ट्समा चाहिँ जुन भाइ बहिनीले के first, second, third position hold गरे या पार्टिसिपेट भए, उनीहरू सबैलाई चाहिँ हामीले चाहिँ आज उनीहरूलाई हौसला प्रदान गर्नको लागि, उनीहरूलाई मोटिभ गर्नको लागि चाहिँ इन्सपायर गर्नको लागि यसो ग्रान्ड फिनालेबाट चाहिँ उनीहरूलाई चाहिँ आज उनीहरूलाई हामी प्राइज दिएर अनर गर्दैछौँ। भने आजको यो ग्रान्ड फिनालेमा हामीले चाहिँ टेक्सास आइडल र टेक्सास स्टार भनेर डान्स कम्पिटिसन, हजुरको चाहिँ साउन्ड कम्पिटिसन पनि अहिले चाहिँ सञ्चालन गरिएका छौँ। र त्यसमा चाहिँ के नेपाली के यो चाहिँ डान्स सेक्टरमा र त्यसै गरी सङ सेक्टरमा एकदम चर्चित व्यक्तित्वहरू हाम्रो चाहिँ लाइक राजन राज शिवाकोटी, अहिले उहाँको चाहिँ साह्रै फेमस गीत कुटुमा कुटु होइन, पूर्व पश्चिम रेल जस्ता चाहिँ सुर्के थली खैली जस्ताको चाहिँ उहाँले चाहिँ गीत गाएर नेपाली गीतलाई नै हजुरको चाहिँ विश्व क्षेत्रमा अगाडि लानु भएको छ र उहाँ आफै पनि यहाँ आउनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ dance director, music video director चाहिँ हाम्रो समन अधिकारी हुनुहुन्छ। त्यसै हाम्रो चाहिँ डान्स डिरेक्टर रश्मि म्याम लगायत हाम्रो चाहिँ नेपाली सङ्घ के सिङ्गर हाम्रो चाहिँ एसकेडी सर पनि अहिले चाहिँ जजको रूपमा उहाँहरू नै हुनुहुन्छ। र उहाँ आज हामी चाहिँ स्टुडेन्टहरूलाई प्राइज सँगसँगै प्राइज दिने सँगसँगै र यो सङ र डान्सको चाहिँ आज हामीले चाहिँ कम्पिटिसन पनि गराउँदैछौँ, यही प्रोग्राम पनि गराउँदैछौँ। र हजुरले देख्न सक्नुहुन्छ सबै स्टुडेन्टहरू चाहिँ मोटिभेट भएका छन्। उनीहरू चाहिँ वास्तवमा शिक्षा भनेको पढाइ मात्र होइन, चारवटा चाहिँ दिवारभित्र मात्र शिक्षा हुँदैन, त्यो बाहेक पनि हजुरको चाहिँ विभिन्न एक इसिए सिसिएबाट पनि हामीले चाहिँ शिक्षा लिनुपर्छ भन्ने कुरालाई चाहिँ मनन गर्दै यहाँ उपस्थित भएको हजुरले देख्न सक्नुहुन्छ।
अब हामीले देखिरहेका छौँ विद्यार्थीहरूको उपस्थिति पनि त्यतिकै मात्रामा छ। के सर, कतिवटा विधामा यो स्पोर्ट्स मिटमा चाहिँ खेलकुदहरू सहभागी थियो, खेलकुद थियो सर?
डेफिनेटली हजुरको चाहिँ हामीले लगभग सबै चाहिँ के विधालाई हामीले समेट्ने कोसिस गरेका छौँ। हामीले यसपालिले चाहिँ 13वटा विधालाई के फुटसल भयो, बास्केटबल भयो, टेबल टेनिस भयो, ब्याडमिन्टन भयो, त्यसै गरी चाहिँ हाम्रो चाहिँ यता पोइम कम्पिटिसन भयो, डान्स कम्पिटिसन भयो होइन, साउन्ड कम्पिटिसन भयो, त्यसै गरी चाहिँ हाम्रो यता आएर एसे कम्पिटिसनहरू भयो, एलोक्युसन कम्पिटिसन लगायत हामीले चाहिँ 13वटा कम्पिटिसनहरू चाहिँ यसपालि हामीले समेटेका छौँ। र सबै के इभेन्ट्सहरूमा चाहिँ स्टुडेन्ट्सको वाउ पार्टिसिपेसन रहेको छ। हामी वास्तवमा स्टुडेन्टको पार्टिसिपेसनबाट हामी आफै पनि हजुरको चाहिँ एकदमै खुसी भएका छौँ, हामी हौसिएका छौँ र हामीलाई पनि के फिल भएको छ भनेदेखि in days to come as well यस्ता खालको इभेन्ट्सहरू चाहिँ हामीले अझ लन्च गर्नुपर्नेछ भन्ने कुरा हामीलाई फिलिङ भइरहेको छ।
अब पुस 23 गतेबाट यहाँले जुन कार्यक्रम गर्नुभयो स्पोर्ट्स मिट र विद्यार्थीहरूको सरस्वती भ्यू हेर्दा चाहिँ कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको अथवा कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
वास्तवमै कस्तो हुँदो रहेछ भने हजुरको चाहिँ यो लाइफमा एउटै कुरा गरिरहँदा मोनोटोनस पनि हुँदो रहेछ। हजुरको चाहिँ सधैँ आएको छ क्लासमा, हजुरको चाहिँ पढेको छ होइन, खालि हजुरको किताबी ज्ञानको बारेमा मात्र हजुरको चाहिँ स्टुडेन्टहरूलाई हामीले भन्दै गर्दाखेरि चाहिँ मोनोटोनस पनि हुँदो रहेछ। र वास्तवमा उनीहरूभित्र जुन एउटा हिडन ट्यालेन्टहरू हुन्छ हामीलाई पनि थाहा हुँदैन। र यस्तो खालको चाहिँ कार्यक्रममा हामीले लन्च गर्दै गर्दाखेरि चाहिँ स्टुडेन्ट के हो, उनीहरूसँग कस्तो खालको चाहिँ हिडन क्षमता छ भन्ने कुरा हामी आफै पनि हजुरको चाहिँ उनीहरूको चाहिँ क्षमतासँग परिचित हुन्छौँ भनेदेखि र उनीहरू यस्तो कार्यक्रमबाट चाहिँ हजुरको चाहिँ आफ्नो भित्र लुकेका चाहिँ प्रतिभा सो गर्न सक्ने र संसारलाई हजुरको चाहिँ बुझाउन सक्ने र त्यो विधामा हजुरको चाहिँ आफू चाहिँ के त भने अनर हुन पनि मौका पनि भएको हुनाले वास्तवमा उनीहरू खुसी छन् सर, एकदमै उनीहरू हर्षित छन्, खुसी छन्।
धन्यवाद अलिना लामा र पूजा चौधरीलाई। आफ्नो प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ र उहाँको प्रस्तुतिले जजहरूको मनमा कतिको तहल्का मचायो त्यो हामी अन्तिममा थाहा पाउने नै छौँ। र moving to the next event, हामीसँग अर्को पनि नृत्य नै छ, कम्पिटिसन हुनेछ र स्टेजमा आफ्नो प्रस्तुति लिएर म सुमी राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
र उनीहरूले हामीले के भनेको छ सर, वास्तवमा यस्तो प्रोग्राम चाहिँ वर्षको एकपटक मात्र होइन, सम्भावना छ भने हजुरको चाहिँ 6-6 महिनामा एकचोटि हुनुपर्छ सर, ताकि हामीले चाहिँ हाम्रो चाहिँ प्रतिभाहरू चाहिँ प्रस्फुटित गर्न पाइयोस् भनेर उनीहरूले चाहिँ हजुरको चाहिँ हामीलाई रिक्वेस्ट गरेको अवस्था छ यो सर।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई एउटा जानकारी गराउँ।
अब टेक्ससको आगामी योजनाहरू चाहिँ के के छन् सर?
भर्खरै जुन नृत्य प्रस्तुत गरे बहिनीहरूले,
डेफिनेटली टेक्सास हजुरको जहिले पनि डाइनामिजममा विश्वास गर्छ, जहिले पनि हजुरको चाहिँ there is always a space for betterment भन्ने कुरामा विश्वास गर्छ।
यो गीतको पनि सङ्गीतकार चाहिँ आजको स्पेसल गेस्ट राजन Shivakoti सरजी हुनुहुन्छ। उहाँलाई एकचोटि फेरि ताली बजाएर स्वागत गरौँ।
त्यो कारणले गर्दाखेरि आउने दिनमा अझ पनि हजुरको चाहिँ हामीले सबै कार्यक्रमहरूलाई, चाहे त्यो हजुरको चाहिँ स्टुडेन्टलाई चाहिँ let me academic excellency दिने कुराहरू, चाहे यसरी चाहिँ हामीले स्टुडेन्टलाई इसिए र सिसिएबाट चाहिँ उनीहरूलाई परिष्कृत गर्ने, उनीहरूलाई अझ निखार्ने कुराहरू होस्, हामी यस्ता खालको चाहिँ कार्यक्रमहरू अझ बढी लन्च गर्ने र अझ हजुरको चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने प्रोग्रामसहित हजुरको चाहिँ हामी अगाडि बढ्ने तयारीमा छौँ सर।
हजुर, नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै राम्रो जुन अहिले आइरहेको छ गीतहरू, कुटुमा कुटुम पूर्व पश्चिम रेल, त्यसै गरी
अब सर कार्यक्रममा केन्द्रित हुनुहुन्छ, कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म के भन्न चाहन्छु भने वास्तवमा हजुरको चाहिँ विद्यार्थीको अन्तर्निहित प्रतिभालाई हजुरको बुझ्नको लागि पनि र उनीहरूले हजुरको चाहिँ उनीहरूलाई एउटा प्लेटफर्म दिनको लागि पनि र उनीहरूले हजुरको चाहिँ शिक्षामा मात्र होइन अरू विधामा पनि उनीहरू अगाडि बढ्न सक्छन् भनेर प्रमाणित गर्नको लागि पनि हजुरको चाहिँ हामीले यस्ता खालको चाहिँ कार्यक्रमहरू गर्नुपर्छ।
अरू भन्नुहोस् त, सुरुङ्गे थैली खै अरू एकचोटि चट्ट परी भुरुरु खोरीमा कान्छीको गीत एकदमै सुपर डुपर हिट भइरहेको छ र त्यही गीतको गायक सङ्गीतकार आज हामी माझ हुनुहुन्छ। उहाँलाई हामीले हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छ। आफ्नो व्यस्त समयको बावजुद पनि उहाँले हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराएर टेक्सस कलेजको प्राङ्गणमा आउनुभएको छ।
र हजुरको चाहिँ यस्ता कार्यक्रमहरू हामीले चाहिँ इन डेज टु कम अझ लन्च गर्दै जानेछौँ, जसले गर्दा चाहिँ टेक्सासका विद्यार्थीहरू एउटा मात्र विधामा होइन कि सम्पूर्ण विधामा चाहिँ उनीहरू अगाडि बढ्न चाहिँ सफल हुनेछन् भन्ने कुरा म अन्तिम भनाइको रूपमा राख्न चाहन्छु।
उहाँलाई धेरै धेरै धन्यवाद। र नृत्यको लागि नाम दिनुहुने कम्प्युटर सरलाई आफ्नो गीत हाम्रो प्रविधि समक्ष उपलब्ध गराउनको निम्ति अनुरोध गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
र सुमीलाई आइसक्नु भएको छ स्टेजमा, एकचोटि उहाँको लागि जोरदार ताली।
Thank you very much. हाम्रो चाहिँ केही भनाइहरू र हाम्रो यसरी इभेन्ट्सहरू चाहिँ हजुरको चाहिँ मिडियामा लानुको लागि सहयोग गरिदिनुको लागि केटिएम खबर.कम र म हजुरलाई एकदम इन्डिभिजुअली thanks a lot भन्न चाहन्छु।
र तयारी अवस्थामा रहनका निम्ति म गीता भुजेल र सुजन खनालजीलाई अनुरोध गर्दछु।
हस्, thank you sir. र केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सास इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्यामसुन्दर श्रेष्ठ सरसँग। र स्थलगत संवादको साथबाट म कार्यक्रम प्रस्तोता श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।